अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन सम्बन्धी विधेयकको बारेमा छलफल सुरु गरेको छ। आज दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी पदाधिकारी बैठकमा यो विधेयकको बारेमा छलफल सुरु भएको हो। उम्मेदवारी दर्ता हुनेदेखि मतगणनाका लागि गरिने व्यवस्थाहरूलाई समावेश गरेर निर्वाचन आयोगले प्रस्ताव गरेको विधेयकको बारेमा पार्टीभित्र प्रारम्भिक छलफल सुरु गरिएको केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभएको छ। बैठकमा पार्टीको भातृ संस्थाको विधानमा एकरूपता ल्याउने विषयमा के भइराखेको छ भन्ने विषयमा पनि छलफल गरिएको थियो। पार्टीको पदाधिकारी टुङ्गो नलागेपछि नेकपा माओवादी केन्द्रको आजका लागि बोलाइएको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। अस्ति आइतबारदेखि जारी केन्द्रीय समितिको बैठकमा पदाधिकारी टुङ्ग्याउन दबाव बढेपछि आजका लागि बोलाइएको बैठक नै स्थगित गरिएको हो। केन्द्रीय समिति बैठक स्थगित गरेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमालटारमा बसेको सचिवालयको विस्तारित बैठकले प्रचण्डलाई पदाधिकारी चयनको जिम्मेवारी दिएको नेता दीननाथ शर्माले बताउनु भएको छ। उहाँका अनुसार अध्यक्ष प्रचण्डले भोलिको केन्द्रीय कमिटी बैठकमा पदाधिकारी, स्थायी कमिटी र पोलिटब्युरो सदस्यहरूको नाम प्रस्ताव गर्नुहुनेछ। प्रचण्डले प्रस्ताव गरेको नाम नै सर्वसम्मत पारित हुने उहाँले दावी पनि गर्नुभएको छ। सरकारले नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले प्रतिनिधि सभामा रहेको नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले जानकारी दिनुभएको छ। विधेयकमा भएका कतिपय विषय परिवर्तन गर्नुपर्ने भएकाले अहिले फिर्ता लिएर फेरि प्रतिनिधि सभामा पेश गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले निजामती कर्मचारीहरूलाई नयाँ वातावरण दिने काम भइरहेको बताउनु भएको छ। आज मन्त्रालयले आयोजना गरेको कर्मचारीको नयाँ सोच प्रस्तुतिका लागि प्रतिभा डबली अन्तिम चरणको छनौट कार्यक्रममा उहाँले कर्मचारीलाई काम गर्न नयाँ वातावरण बनाउने बताउनु भएको हो। उहाँले सरकारी सेवामा कार्यरत कर्मचारीहरू बीचमा प्रतिभाको प्रतिस्पर्धाले आगामी दिनमा अध्ययन र अनुसन्धानको पाटोलाई थप सुदृढ गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सिप र क्षमतालाई प्रतियोगिताको माध्यमबाट अघि सार्दा कर्मचारीहरूमा काम गर्ने क्षमता बढ्ने अपेक्षा राखेको मन्त्री श्रेष्ठले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले स्वास्थ्य क्षेत्रमा रहेको समस्या समाधान गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य सेवा विभागले आज आयोजना गरेको कार्यक्रममा राज्यमन्त्री केसीले आफ्नो दायित्व अनुसार समस्या समाधानमा लाग्न सबै कर्मचारीलाई निर्देशन दिनुभएको हो। स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालय मातहतको महत्त्वपूर्ण निकाय भएकाले पनि यसको सबलीकरणका लागि योजना बनाउनु पर्ने उहाँको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूले बजेट निर्माणको क्रममा अनियमितता भएको विषयमा अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न माग गरेका छन्। योजना आयोगका 6 जना पूर्व उपाध्यक्षहरूले संयुक्त विज्ञप्ति निकालेर बिग्रदो अर्थतन्त्रलाई सुधार गर्नुको साटो बजेट निर्माणमै खेलबाड गर्नु गम्भीर धोका भएको भन्दै छानबिन गर्न माग गरेका हुन्।
कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादवको नियुक्ति खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता अनुप भट्टराईले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका व्यक्तिलाई मन्त्री नियुक्ति गर्नु संविधानको मर्म र भावना विपरीत भएको भन्दै नियुक्ति बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको हो। रिट निवेदनमा यादवलाई मन्त्री नियुक्ति गर्दा प्रयोग गरिएको संविधानको धाराले निजलाई मन्त्री हुनबाट रोक लगाएको उल्लेख गर्दै संवैधानिक व्यवस्था विपरीत मन्त्री नियुक्ति गरिएकोले मन्त्री पदबाट बर्खास्त गर्न परामादेश माग गरिएको छ। यस्तै रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म सिंहलाई मन्त्री पदमा रही कुनै पनि काम नगराउन अन्तरिम आदेश पनि माग गरिएको छ। सर्वोच्च अदालतमा पेश भएको रिट निवेदन समय अभावका कारण दर्ता भएको छैन। सर्वोच्च अदालतका अनुसार रिट निवेदनको दर्ता प्रक्रिया अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले मङ्सिर 2 गते सङ्घीय तथा प्रदेश प्रतिनिधि सभाको निर्वाचन गर्न सरकारलाई सुझाव दिने भएको छ। आयोग स्रोतका अनुसार भोलि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी मिति सिफारिस गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री देउवासँग भोलि भेटका लागि आयोगका पदाधिकारीहरूले समय लिइसकेका छन्। आयोगले मङ्सिर 5 गतेका लागि पनि निर्वाचन वैकल्पिक मिति हुने औँलाएको छ, तर पहिलो प्राथमिकता भने मङ्सिर 2 गतेका लागि भएको आयोग स्रोतले बताएको छ। मङ्सिर 5 गते भन्दा पछि निर्वाचन गर्न प्राविधिक रूपमा कठिन हुने आयोगको प्रारम्भिक आकलन छ। आयोगले जुन मिति भए पनि निर्वाचन एकै चरणमा गर्न समेत सुझाव दिने भएको छ। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा पुष्टि भएको छ। यो सँगै हैजा पुष्टि हुनेको संख्या 19 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 5 वर्ष मुनिका 2 जनामा हैजा पुष्टि भएको हो। अहिले 5 जनाको अस्पतालमा उपचार भइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ। रामेछापबाट काठमाडौँका लागि छुटेको बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 13 जना पुगेको छ। 9 जनाको घटनास्थलमा र 4 जनाको धुलीखेल अस्पतालमा उपचारको क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। ज्यान गुमाउने मध्ये अहिलेसम्म 13 जनाकै परिचय खुलेको छ। मृत्यु हुनेमा सुनापति गाउँपालिका 5 रामेछाप वर्ष 60 को ठुला तामाङ, वर्ष 36 की सन्जु आलेमगर, वर्ष 36 को खड्क बहादुर विक, वर्ष 22 की विपना तामाङ, वर्ष 24 को बुद्ध तामाङ, 45 वर्षको रामबहादुर श्रेष्ठ, वर्ष 60 को नेमा तामाङ र सुनापति गाउँपालिका 4 की वर्ष 26 की समृता तामाङ, पाँचखाल नगरपालिका 8 काभ्रेका वर्ष 18 को सुदीप गजमेर, मण्डने देउपुर 9 काभ्रेका वर्ष 60 की शुभलक्ष्मी मानन्दर र रोसी गाउँपालिका 4 बस्ने वर्ष 27 को कमल तामाङ, पाँचखाल नगरपालिका 8 काभ्रेका वर्ष 40 को कुलबहादुर विक र सिन्धुपाल्चोक साँगाचोक गढी नगरपालिका 9 को वर्ष 36 को धनमाया तामाङको दुर्घटनामा ज्यान गएको हो। दुर्घटनामा घाइते भएकाहरूमध्ये 16 जनाको धुलीखेल अस्पतालमा, 2 जनाको केएमसी अस्पतालमा र 3 जनाको बीएनबी अस्पतालमा उपचार भइरहेको रामेछापका जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। आज बिहान करिब 10 बजेको समयमा बा 3 ख 93 8396 नम्बरको बस रामेछापको सुनापति गाउँपालिका 5 र खाँडादेवी गाउँपालिका 1 को सिमानामा सडकबाट करिब 30-35 फिट तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी 6वटा खसी बोका समेत मरेको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। बसका चालक दोलखा जिल्ला सैलुङ गाउँपालिका वडा नम्बर 1 का वर्ष 34 प्रेम घतानी सामान्य घाइते भएको र अहिले जिल्ला प्रहरी कार्यालय रामेछापको नियन्त्रणमा रहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटना हुनुको कारण नखुले पनि ब्रेक फेल भएर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। आज दुर्घटना भएको गाडी हिजो पनि ब्रेक फेल भएर विभिन्न समस्या देखिएको थियो। रामेछापको सुनापति गाउँपालिका 5 खनिया पानीमा बस दुर्घटनामा परी घाइते भएकाहरूको उद्धारका लागि लाग्ने सबै खर्च सुनापति गाउँपालिकाले बेहोर्ने भएको छ। घाइतेलाई उद्धार गर्नको लागि प्रयोग गरिएको हेलिकप्टर र एम्बुलेन्सको खर्च पालिकाले बेहोर्ने भएको हो। सुनापति गाउँपालिकाका अध्यक्ष ठुलोकान्छा तामाङले स्वयं घाइतेहरूको उपचारको अवस्थाको बुझ्न अस्पतालमा पुग्नु भएको छ। उहाँले अस्पतालमा पुगेर घाइतेको उपचारमा कुनै पनि कमी हुन नदिन आग्रह समेत गर्नुभएको छ।
हुलाक कार्यालय रामेछापमा करारमा कार्यरत कर्मचारीले न्यूनतम पारिश्रमिक नपाएको गुनासो गरेका छन्। सरकारले मासिक 15,000 न्यूनतम पारिश्रमिक तोके पनि आफूहरूले तलब र महँगी भत्ता गरेर जम्मा 13,450 रुपियाँ मात्रै पाउँदै आएको उनीहरूले गुनासो गरेका छन्। काठमाडौँ स्थित हुलाक विभागमा ज्ञापन पत्र बोकेर आइपुगेका जिल्ला हुलाक कार्यालय रामेछापका करारका कर्मचारीहरूले पारिश्रमिक अत्यन्त न्यून हुँदा समस्या भएको गुनासो गरेका छन्। सिन्धुलीमा 6वटा इन्टरनेट प्रदायकको सेवा बन्द हुन सक्ने भएको छ। नेपाल विद्युत प्राधिकरण सिन्धुली वितरण केन्द्रले एक सूचना निकाल्दै प्राधिकरणको पोल प्रयोग गर्ने तर शुल्क नतिर्ने इन्टरनेट प्रदायकको तार काट्ने चेतावनी दिएको हो। प्राधिकरणले पोल भाडा नतिरी विद्युतीय पोल प्रयोग गरी अप्टिकल फाइबर सञ्चालन गर्ने इन्टरनेट सेवा प्रदायकको नामावली सार्वजनिक गरेको छ। प्राधिकरणले इन्टरनेट सेवा प्रयोगकर्ताहरूलाई पर्ने असरप्रति सजग गराउँदै यथाशीघ्र सम्झौता गरी पोल भाडा तिर्नको लागि इन्टरनेट सेवा प्रदायकहरूलाई सूचित गरेको छ। साथै इन्टरनेट सेवाग्राहीहरूमा पर्न गएको असुविधाप्रति नेपाल विद्युत प्राधिकरण जवाफदेही नहुने बेहोरा समेत सूचनामा उल्लेख गरिएको छ। विश्वकै अग्लो स्थानमा गीत रेकर्ड तथा भिडियो छायाङ्कन गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल सोलुखुम्बुका गायक टेकबहादुर राईको टोलीलाई प्रमाणपत्र दिइएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले विश्व कीर्तिमानी नेपाली युवाहरूलाई प्रमाणपत्र हस्तान्तरण गर्नुभएको हो। सोलुखुम्बुको खारे स्थित 5020 मिटर उचाइमा सुन्दर हिमाल बोलको गीतको लाइभ रेकर्डिङ तथा छायाङ्कन गरेर the highest music video on land विधामा विश्व कीर्तिमान कायम भएको हो। र अश्लील शीर्षक राखेर भिडियो बनाउने र समाजमा अश्लीलता फैलाउने गरेको आरोपमा एकजना युट्युबर पक्राउ परेका छन्। रियल टिभी नामक युट्युब च्यानलका सञ्चालक नुवाकोट घर भई काठमाडौँ बस्ने 22 वर्षका प्रवेश लामालाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। उनले विभिन्न व्यक्तिसँग अश्लील कुराकानी गरेको भिडियो खिचेर युट्युबमा राख्ने र समाजमा अश्लीलता फैलाउने अपराध गरेको प्रहरीको आरोप छ। पक्राउ परेका लामालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको साइबर ब्युरोले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो हो, सुन्ने गर्नुहोस् हजुरको